यहाँहरूलाई स्वागत छ यस च्यानलमा। आज यहाँहरू समक्ष नबिल ब्याङ्कको अपरिष्कृत वित्तीय विवरण लिएर आएको छु। कृपया यस भिडियोलाई स्किप नगरिकन हेरिदिनु होला र आजसम्म पनि यहाँहरूले यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने युट्युबमा गएर @Churamani93 type गर्नुहोला। त्यस पश्चात एउटा आइकन आउनेछ यहाँहरू समक्ष, त्यसलाई सब्सक्राइब गरिदिनु होला र नजिकै रहेको बेल आइकनलाई पनि दबाइदिनु होला। त्यस पश्चात नोटिफिकेसनमा गएर अल दबाइदिनु होला ताकि कुनै पनि भिडियो हामीले यहाँबाट अपलोड गर्ने बित्तिकै यहाँहरूलाई स्वतः नोटिफिकेसन प्राप्त हुनेछ र यहाँहरूले सेयर बजार सम्बन्धी लेटेस्ट नयाँ नयाँ जानकारीहरू पाउनुहुनेछ। यसै गरी आगामी दिनहरूमा कुन स्टकको एनालिसिस यहाँहरूले हेर्न चाहनुहुन्छ कृपया त्यो स्टक कमेन्ट गरेर बताइदिनु होला। म त्यो स्टकको एनालिसिस यहाँहरू समक्ष ल्याउनेछु भन्दै आजको यस नबिल ब्याङ्कको क्वार्टर रिपोर्ट यहाँहरू समक्ष पस्किन चाहन्छु। हाल सञ्चालनमा रहेको 20 ब्याङ्कहरूमध्ये नबिल ब्याङ्कले सबैभन्दा बढी नाफा कमाउन सफल भएको छ। सो ब्याङ्कले चालु आर्थिक वर्षको तेस्रो त्रैमाससम्मको 4 अर्ब 66 करोड रुपियाँ खुद नाफा आर्जन गरेको छ। यो गत आर्थिक वर्षको सोही अवधिको तुलनामा 8.76% कम हो। गत आर्थिक वर्षको सोही अवधिसम्म ब्याङ्कले 5 अर्ब 11 करोड रुपियाँ नाफा कमाएको थियो। खुद ब्याज आम्दानी बढे पनि ब्याङ्कको खर्च बढेको कारण खुद नाफा सामान्य घट्न पुगेको हो। समीक्षा अवधिमा ब्याङ्कको खुद ब्याज आम्दानी 3.72% र खुद फी तथा कमिसन आम्दानी 11.40% बढेको छ। त्यस्तै ब्याङ्कको कुल सञ्चालन आम्दानी समीक्षा अवधिमा 4.35% बढेको छ भने सञ्चालन मुनाफा 10.72% घटेको छ। चैत मसान्तसम्ममा ब्याङ्कले वितरण योग्य मुनाफा 1 अर्ब 54 करोड रुपियाँ रहेको छ भने प्रति सेयर वितरण योग्य आम्दानी 7 रुपियाँ 62 पैसा रहेको छ। नाफासँगै ब्याङ्कको प्रति सेयर आम्दानी पनि घटेको छ। समीक्षा अवधिमा ब्याङ्कको यस्तो आम्दानी 2 रुपियाँ 21 पैसा घटेर 23 रुपियाँ झरेको छ। सो अवधिसम्ममा ब्याङ्कको मूल्य आम्दानी अनुपात 18.85 गुणा रहेको छ भने प्रति सेयर नेटवर्थ 208 रुपियाँ 39 पैसा रहेको छ। 27 अर्ब 5 करोड रुपियाँ चुक्ता पुँजी रहेको यस ब्याङ्कको जगेडा कोषमा 29 अर्ब 32 करोड रुपियाँ सञ्चित छ। चैत मसान्तसम्म ब्याङ्कले 4 खर्ब 40 अर्ब रुपियाँ निक्षेप सङ्कलन गरी 3 अर्ब 68 अर्ब कर्जा प्रवाह गरेको छ। अन्य विवरणहरू, छुटेका विवरणहरू यहाँहरूले यस मेरो लगानीबाट दिएको यस टेबलमा यहाँहरूले हेर्न सक्नुहुनेछ भन्दै म आजको यस क्वार्टर रिपोर्टलाई यहीँ समाप्त गर्न चाहन्छु। हस्त, धन्यवाद, शुभ लाभ।